राष्ट्रवादीहरू एक हुने अवस्था भयो भने मैले त के देखिरहेको छु भनेदेखि सबैले जिते भने पनि, अथवा तपाईँले हेर्नुभयो भने बालेन्द्र शाह चुनाव त हार्छन्, मैले उहाँलाई भित्ते प्रधानमन्त्री भनिसकेको छु। मैले राष्ट्रवादी भन्ने व्यक्ति जम्मा एकजना अहिले उम्मेदवारहरू यसो सम्झिन्छु छन्, प्रधानमन्त्रीका उम्मेदवारहरूमध्ये चाहिँ राष्ट्रवादी भनेको चाहिँ एकजना मात्रै देखेको छु, त्यो भनेको हर्क साम्पाङ हो। र मसँग डिबेट गर्नुभयो भने म तपाईँलाई 50-50वटा कारण बताइदिन सक्छु यो राष्ट्रवादी होइन भनेर। जस्तै बाबुराम भट्टराई सम्झिँदा भारतको याद आउँछ, बालेन्द्र सम्झिने बित्तिकै अमेरिकाको याद आउँछ। अब मैले के गर्नु, आउँछ त के गर्नु, प्रचण्ड सम्झिने बित्तिकै भारतको याद आउँछ मलाई। अब मैले के गर्नु, मेरो दिमागलाई कसरी मिलाउँछ तपाईँहरूले। तर गगन सम्झिने बित्तिकै कता हो कता यो अमेरिका पनि हो कि भारतको पनि हो कि भन्ने याद आउँछ। अब यति भइसकेपछि तर म फेरि हर्क साम्पाङमा सम्झिन्छु, हैट, अनि नेसनल याद हो यो मान्छे राष्ट्रवादी रहेछ भने आउँछ। अब मलाई आउँछ त के गर्नु, अब आयो त्यही, अब मैले त्यसलाई रोक्नु त सकेन, किन म कसैसँग बिक्री हुन्न, सत्य बोल्नु।